ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिं गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। भूतैर्महद्भिर्ययिमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन व्रज जनवन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा हामी आइसकेका छौँ। आजलाई पनि राधे राधे। मेरा इष्टदेवता आराध्य देवता श्री राधा कृष्ण भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै, गुरुजनको चरण कमलमा साष्टाङ्ग नमन गर्दै सम्पूर्ण भक्तहरूलाई मेरो राधे राधे। आज हामी एकादश स्कन्धको पञ्चविंशोध्याय 25औं अध्यायमा पुगिसकेका छौँ। अब यो थोरै थोरै छ। यो यति भागवत सकेपछि त्यसपछि भगवत गीता सुरु गरौँ कि जस्तो लागेको छ। मेरो इक्जाम पनि नजिकै आउँछ, अब चैतमा इक्जाम हुन्छ, त्यसैले अब के गरौँ, कसरी गर्न सक्छु है। दैनिक सत्सङ्गलाई पनि टुटाउन मन छैन, त इक्जाम पनि छ, घर आएपछि काम पनि गर्नै पर्यो गृहिणीको, सबै कुराले गर्दा अलिकति बिजी छु। हार्मोनियम बजाउने, भगवानको सङ्गीत गाउने फुर्सदै छैन। अब हामी यो पञ्चविंशोध्याय, यो पहिला 25औं अध्यायको पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गरौँला। किनभने भागवत भनेको यस्तो कुरा, तेनेयं भाव वाङ्मयी मूर्ति सा प्रत्यक्ष वर्तते हरे सेवना श्रवणात् पाठात् श्रवणात् पापनाशिनी सेवना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। यो भागवत भनेको यस्तो वाङ्मय प्रतिमूर्ति स्वरूप हो, जुन वाङ्मय भनेको वाङ भनेको बोली, भगवानले आफ्नो शब्दहरू यहाँ छोडेर आफ्नो प्रत्यक्ष मूर्ति नै, श्रीहरिको मूर्ति नै यही हो भनिन्छ। वर्तते प्रत्यक्ष वर्तते हरे, यो साक्षात् भगवान नै हुनुहुन्छ यहाँ। र यो चाहिँ के गर्दछ त भन्दा हामीलाई पापबाट नाश गर्ने नै दर्शन गरे पनि पुग्छ अरे। कसैले श्रवण गर्न पाएन, कसैले पाठ गरेर उसलाई सुनाएन, आफू पढ्न सक्दैन भने सेवा गर्ने, दर्शन गर्ने, त्यति गरे पनि भागवत एउटा घरमा छ भने त्यो मुक्तिको दाता हुन्छ भनेर भनिएको छ। त्यसैले अब यसको पाठ श्रवण गराउँदैछु म हजुरहरूलाई, हजुरहरू सुन्नुहोला है त। श्री भगवान उवाच। गुणानाम समिश्रणं पुमान् एन यथा भवेत् पुन् तन्मे पुरुषवर्ये वर्येद मुपधारय संसतः समोदमस्तितिक्षेच्छा तपः सत्यं दया स्मृतिः तुष्टिस्त्यागो स्पृहा श्रद्धा हृदयादिषु निवृत्तिः। काम इहा मदस्तृष्णा स्तम्भः आशीर्भिदा सुखं मदोत्साहो यशः प्रीतिर्हास्यं वीर्यबलोद्धम। क्रोधो लोभो नृतं हिंसा याच्या दम्भः क्लमः कलि शोकमोहो विषादार्तिः निन्द्रासाभिरनुद्यमः। सत्त्वस्य रजसश्चैतास्तमश्चानुपूर्वश वृत्तयो वर्णितः प्रायः सन्निपातमथो शृणु। सन्निपातस्तोऽहमितिः ममेत्युद्धवयामतिः व्यवहारः सन्निपातो मा मनो मात्रेन्द्रियासुभे। धर्मे चार्थे च कामे च यदासो परिनिष्ठितः गुणानां सन्निकर्षोऽयं श्रद्धारतिरधनावह। प्रवृत्तिः लक्षणो निष्ठा पुमान् यर्हि गृहाश्रमे स्वधर्मे चानुतिष्ठेत गुणानां समितिर्हिसा। पुरुषं सत्त्वसंयुक्तः मनुमियाक्षमादिभिः कामिदिभिरजोयुक्तः क्रोधादैस्तमसायुतं। यदा भजति मां भक्त्या निरपेक्षः स्वकर्मभिः तं सत्त्वो प्रवृत्तिं विद्वात् पुरुषं स्त्रियमेव वा। यदा आशिष आशास्यः मां भजेत स्वकर्मभिः तं रजः प्रकृतिं विद्या द्विं समासास्य तामसं। सत्त्वं रजस्तम इति गुणाजीवस्य नैव मे चित्तजायैस्तु भूतानां सञ्जमानो निबध्यते। यदेतरो यजेत् सत्त्वं भास्वरं विशदं शिवं तदा सुखेन युज्येत धर्मज्ञानादिभिः पुमान्। यदा येजेतमः सत्त्वं रजसङ्गः भिदं चलं तदा सुखेन युज्येत कर्मणा यशसा श्रिया। यदा यजेत रजः सत्त्वं तमो मूढं जयलयं जडं युज्येत शोकमोहाभ्यां निन्द्रया हिंसया शया। यदा चित्तं प्रसीदेत इन्द्रियाणां च निवृत्तिः देहे भयं मनोसङ्गं तत्सत्त्वं विद्धि मत्पदं। विकुर्वन् क्रियया चाधि रनिर्वृत्तिश्च चेतसां गात्रा स्वस्थं मनोभ्रान्तं रज एतैर्निशामयः। सिदचित्तं विलीयेत चित्तस्वग्रहणे क्षमं मनो नष्टं तमो ग्लानिस्तमस्तः दुपधारयः। एधमाने गुणे सत्त्वे देवानां बलमेधते असुराणां च रजसि तमस्युद्धव रक्षसां। सत्त्वोच्चागरणं विद्वाद् रजसा स्वप्नमादिशेत् प्रस्वापं तमसा जन्तोस्तुरीयं त्रिषु सन्ततम्। उपर्युपरि गच्छन्ति सत्त्वेन ब्राह्मणा जनाः तमसा शुद्ध आमुख्याद् रजसान्तरचारिणः। सत्त्वे प्रलीनः स्वर्यान्ति नरलोकं रजोलया तमोलयास्तु निरयं यान्ति मामेव निर्गुणा। मदर्पणं निष्फलं वा सात्विकं निजकर्म तत् राजसं फलसङ्कल्पं हिंसा प्रायादितामसं। वै कैवल्यं सात्विकं ज्ञानं रजो वैकल्पिकं च यत् प्राकृतं तामसं ज्ञानं मन्निष्टं निर्गुणं स्मृतं। वनं तु सात्विको वासो ग्राहो राजस उच्यते। तामसं द्यूतसदनं मन्निकेतं तु निर्गुणं। सात्विकः कारको सङ्गी रागान्धो राजस स्मृतः। तामस स्मृतिविभ्रष्टो निर्गुणो मदपाश्रयः। सात्विक्याध्यात्मिकी श्रद्धा कर्म श्रद्धा तु राजसी। तामस्य धर्मे या श्रद्धा मत्सेवायां तु निर्गुणा। पथ्यं पूतः मनायस्त माहार्यं सात्विकं स्मृतं। राजसं चेन्द्रियस्पृष्टं तामसं चार्तिदाशुचि। सात्विकं सुखमात्मोत्थ्यं विषयोत्थ्यं तु राजसं। तामसं मोहदैन्योत्थ्यं निर्गुणं मदपाश्रयं द्रव्यं देशकलं कालो ज्ञानं कर्मं च कारक श्रद्धावस्था कृतिर्निष्ठा त्रैगुण्यः सर्व एव हि सर्वे गुणमया भावा पुरुषा व्यक्तधिष्ठिता। दृष्टं श्रुतमनुध्यातं बुद्ध्या वा पुरुषर्षभ एता संश्रितयः पुंसो गुणकर्म निबन्धन एने मे निर्जितः सौम्यः गुणाजीवेन चित्तजा भक्तियोगेन मन्निष्ठो मद्भावाय प्रपद्यते। तस्मात् देहमिवं लब्ध्वा ज्ञानविज्ञानसम्भवं गुणसङ्गं विनिर्धूय मां भजन्तु विचक्षणः। निसंज्ञो मां भजेत् विद्वान् न प्रमत्तो जितेन्द्रियः। रजस्तमश्चाभिजयेत सत्त्व संसेवयः मुनि सत्यं चाभिजयत मुक्तो नैरपेक्षेण शान्तधि। सम्पद्यन्ते गुणैर्मुक्तो जीवो जीवं विहाय मां जीवो जीव विनिर्मुक्तो गुणैश्च सय सम्भवे। मयैव ब्रह्मणा पूर्णो न बहिर्नन्तरश्चरेतं। श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे पञ्चविंशो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। एउटा भजन गाउँ गाउँलाई कुन चाहिँ गाउने होला, अनि त्यसपछि यसको अर्थ गर्नेछु है त। एक दिन त जाने हो, एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंक्षी उडेर। यो आत्मा उडेर जान्छ एक दिन, रहिरहँदैन। यो शरीर कहिलेसम्म हामीलाई यो शरीरले थेक्छ, यो प्राणलाई, यो आत्मालाई त्यो बेलासम्म बस्छ, त्यसपछि उडेर जान्छ। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर, भर गुणै छोडेर। खै कुन्नी केमा हो संसार भुलेको, भुलिरहेछ संसार, केमा भुलेको छ थाहै छैन। आफ्नो जीवन कटिरहेछ, गइरहेछ, एक दिन जानै छ छोडेर, तर पनि भुलिरहेछ। खोइ कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, देखिएको छ बिहान फुल फुल्छ, कुनै फुल यस्तो हुन्छ साँझमा झरिसक्छ। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले आमाको काखमा जन्मिँदा जब हामी हुन्छौँ आमाको काखमा हुन्छौँ, र कहिले चाहिँ डोलामा विवाह हुन्छ, डोलामा चढाएर लैजान्छन्, कहिले शङ्ख बजाउँदै खोलामा लैजान्छन्। अब हाम्रो अवस्था शङ्ख बजाउँदै खोलामा लान अवस्था बाँकी रहेको छ, अरू त हामी भोगिसक्यौँ। कहिले काखमा कहिले डोलामा, कहिले त शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाम्रो शरीर कस्तो छ त? हाड र मासु छ भित्र, त्यसमा छालाले बेरिएको छ, नत्र त हेरिसक्नुको हुन्न त्यो झिँगा भन्केर काग गिद्धहरू हिंसात्मक त्यो पंक्षीहरू आएर हामीलाई लुछाचुँडी गरेर खान खोज्थे। यही छालाले बेरिदिएर सलक्क बनाएको छ, अरू त त्यस्तो छ।
हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, भित्रको त देखेको छैनौँ, नत्र त मेरो मेरो भनेर त आसक्ति हुँदैन थियो होला कसैप्रति। म को हो तिमी को हौ छैन चिनेको। हामी आउनुभन्दा पहिला को थियौँ थाहा छ त हामीलाई? छैन। अहिले यो जन्ममा आएर बल्ल हाम्रो चाहिँ चिनारी म र त्यो त्यो र म, मेरो र तेरो भइरहेको छ। म को हो तिमी को हौ छैनौ चिनेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको। दैनिक हिँडिरहेका छौँ, जीवन चलिरहेको छ, दैनिक दिन परदिन यो शरीर क्षीण हुँदै गइरहेको छ। थाहा छैन कहाँ जाने हो, कहाँ हो, कहाँसम्मको हाम्रो यात्रा, केही थाहा छैन। जाने कहाँ हो, जाने कहाँ हो, उनै रामलाई थाहा होला, लाने कहाँ हो। त्यसैले शरण परौँ प्रभुको, उनै श्यामको शरण परौँ, कहाँ जाने कहाँ लाने उनैलाई थाहा छ। दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन कृष्ण बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर। कहिले नि बसिन कृष्ण बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर। जीवन सपारौँ, जीवन सपारौँ, कृष्ण बोलेर जीवन सपारौँ। आखिरमा घाटमा लगी फाल्छन् पोलेर, जीवन सपारौँ, जीवन सपारौँ, राधे श्याम बोलेर जीवन सपारौँ। एक दिन त जाने हो गुणै छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर गुणै छोडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। राधे श्याम बोलौँ, राधे श्याम बोलौँ, स्वर्ग जाने मुक्तिको बाटो त्यो खोलौँ। राधे श्याम बोलौँ, राधे श्याम बोलौँ, स्वर्ग मुक्ति पाउने प्रभुको बाटो त्यो खोलौँ। जय जय श्री राधे। एउटा भजन गाइहालौँ, यो हाम्रो जीवनको सत्यता हो यो भजन भनेको। अब हामी पञ्चविंशोध्याय जुन 25औं अध्यायमा यहाँ सन्दर्भ के चलिरहेको छ त भन्दा भगवान श्रीहरि जब आफ्नो यदुवंशी विनाशको ब्राह्मणबाट श्राप पर्यो, त्यसपछि भगवानले त्यसलाई अनुमोदनै गर्नुभयो। भगवान त केवल यदुवंशीहरूको कालको रूपमा मात्रै अब बाँकी हुनुहुन्थ्यो, त्यहाँ बसिरहनु भएको थियो धराधाममा, नत्र त उहाँको कार्य सकिसक्नु भएको थियो। ब्राह्मण जुन ब्रह्मादि देवताहरूले पनि आएर अब त आउनुहोस् प्रभु भनिसक्नु भएको थियो। त्यस्तो अवस्थामा यो जब उद्धवजीले थाहा पाउनुभयो अब भगवान जाँदै हुनुहुन्छ भनेर, भगवानको शरण परेर प्रभु मलाई पनि लानुहोस् भन्दै गर्दा भगवानले विभिन्न माध्यमबाट उद्धवजीलाई ज्ञानहरू दिइरहनु भएको छ। यो विभिन्न कसैको कथा सुनाएर दिनुभएको छ, कसैको के हाम्रो शरीर र यो जीव र जगत र माया र प्रभुको के सम्बन्ध छ भन्ने कुराको यहाँ अनेक दृष्टिकोणबाट सम्झाइरहनु भएको छ। यहाँ भगवानले अब केबाट सम्झाइरहनु भएको छ त भन्दा गुणबाट। जब पुरुषलाई यो सृष्टि गर्न इच्छा जागृत भयो प्रभु ब्रह्माण्ड परब्रह्म भगवानलाई, तब उहाँले त्रिगुणात्मिका मायाको आश्रय लिनुभयो। ती त्रिगुणात्मिका माया भनेको रजोगुण, तमोगुण र सत्वगुण, यी तीन गुण भएकी मायालाई जब प्रकट भइन् यिनैले संसार चलाउँछिन्। भोक्ता कर्ता सबै यिनै हुन्। यी त्रिगुणात्मिका माया नै हुन्। हाम्रो शरीरको भोक्ता पनि शरीरबाट यिनै गुणहरूले नै भोग गर्ने हो। र यी त्रिगुणात्मिका मायाको भेदहरू भगवानले यहाँ भनिरहनु भएको छ। गुणा भगवान उवाच गुणा नाम समिश्रणं पुमान् येन यथा भवेत् तन्मे पुरुषवरेदः मुपधारय संसत समोदमस्तितिक्षेच्छा तपः सत्यं दया स्मृति तुष्टिस्त्यागस्प्रिया श्रद्धा ह्रीर्दयादि सुनिर्वृत्ति। अब यहाँ भगवानले गुणका वृत्तिहरू भन्न लाग्नुभयो। सत्वगुणको वृत्ति के हो त? यी तीन गुणात्मिका सबैमा तिनै गुण त हुन्छ, कसैमा कुन गुण बढी हुन्छ, कसैमा कुन गुण बढी हुन्छ। तीन गुण नभई त मान्छे जन्मिँदै जन्मिँदैन। तीन गुण नभई त कसैको जन्म नै हुँदैन। त्यसैले यो त्रिगुणात्मिका मायामा जसको सत्व गुण बढी छ, रजो र तमो गुणलाई सत्व गुणले किचेको छ, त्यसको वृत्ति कस्तो हुन्छ त भन्दा समो हुन्छ। सम भनेको मन चाहिँ भगवानमा लगेर, यहाँ अगाडि हामीले अर्थ सुनेका छौँ नि त, समको अर्थ के हो भन्दा भगवानमा मनलाई लगाउनु नै सम हो। ऊ चाहिँ उनीहरू सम हुन्छन्, दम हुन्छन्। दम भनेको इन्द्रिय निग्रह, इन्द्रियहरूलाई उनीहरूले आफ्नो वशमा राखेका हुन्छन्। जसको सत्व गुण बढी छ उसले इन्द्रियको वशमा पर्दैनन्। जिब्रोले यो मिठो खानाले भन्दा उनीहरू त्यसको पछि लाग्दैनन्। आँखाले यो अन्त्य अन्त्य हेर्न जा भन्दा त्यसको पछि लाग्दैनन्। केवल भगवानको दर्शन गर्छन् आँखाले। जिब्रोले केवल भगवानको नाम सङ्कीर्तन भगवानको नाम सङ्कीर्तन चाहिँ जप गरेर भगवानको प्रसादी मात्रै ग्रहण गर्न खोज्दछ। त्यस्तै तितिक्षा, उनीहरू अत्यन्त सहनशील हुन्छन्। समदमस्तितिक्षेच्छा, त्यसरी तितिक्षा सहनशील हुन्छन्, कसैले केही भने पनि वास्तै गर्दैनन् र अरूलाई पनि केही भन्दैनन्। अनि तपः, तप गर्नेवाला हुन्छन्। अनेक किसिमका हाम्रा जीवनमा जुन दुःख आउँछन् नि त्यसलाई तप्ने, इन्द्रियहरूलाई दमन गर्ने, यसलाई चाहिँ निग्रह गर्ने, यी सबै तपकै काम हो। सत्यम, सधैँ सत्य बोल्छन्। तितिक्षा तपः सत्यम दया स्मृति, अत्यन्त दयालु हुन्छन्। सर्वहृदयहरूमा भगवानको वास छ भनेर सबैमा समान तरिकाले हेर्छन्, सबैलाई आफन्त ठान्दछन्। स्मृति र विषय वासनामा कहिले पनि लाग्दैनन्। भगवानको सधैँ स्मरण गरिरहन्छन्। विषय वासनाप्रति अनिच्छा जागृत हुन्छ उनीहरूको। तुष्टि त्यागोस् प्रिया श्रद्धा हृदयादि विनिस्मृति वृत्ति, तुष्टि जे प्राप्त छ त्यसैमा सन्तुष्ट हुन्छन्। यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन भनेर सधैँ असन्तुष्ट हुँदै हुँदैनन्, त्यसैमा सन्तुष्ट हुन्छन्। र श्रद्धा, भगवानमा श्रद्धा जाग्दछ। लज्जा, आफूले नगर्नुपर्ने घृणित कार्यहरू गरेको छ भने त्यसमा लज्जा बोध गर्दछन् र पत भगवानसँग माफ माग्दछन्। पाप कर्म यस्तामा सङ्कोच गर्दछन्, पाप कर्म गर्दैनन्। त्यस्ता आत्मरति आफ्नै आत्मामा खुसी हुन्छन्। अरूलाई अरू केही चाहिँदैन उनीहरूलाई। बाहिर गफ गर्ने, अरूको कुरा काट्ने, अरूसँग गफ चुटेर बस्ने एक केही पनि चाहिँदैन। जो सत्वगुणले भरिपूर्ण हुन्छ आत्मामा रति हुन्छन्। आत्मरति, आफ्नै आत्मामा भगवानसँग बात गर्ने, भगवानसँग कुरा गर्ने, भगवानसँगै रमाउने, हाँस्ने, सम्पूर्ण खुसी, सधैँ खुसी, अत्यन्त हर्षोल्लासित हुन्छन्। दान गर्नमा अत्यन्त माहिर हुन्छन्। भएका कुरा तुरुन्तै दान गरिदिइहाल्ने, अरूको दया गर्ने, अरूलाई चाहिँ सेवा गर्ने, विनय भाव हुन्छ, कसैसँग रिसाउने हुँदैन, नम्र प्रकारले बोल्ने, विनय भावले रसता रसला, अत्यन्त रसिला प्रकारका यस्ता सरलता, हरेक कुरामा सरल हुन्छन्। बोली पनि सरल हुन्छ, कुनै कुरामा लुकाई छिप्याई केही हुँदैन, क्रोधले रहित हुन्छन्। यस्ता विनयशील हुन्छन् भक्त जो सत्वगुणले भरिपूर्ण हुन्छन्, त्यो भगवानमा सधैँ आश्रित हुन्छन् भनेर भगवानले यहाँ सत्वगुणको वर्णन गर्नुभयो भने त्यसपछि अब त्यस्तो वृत्ति त्यो प्रकारले उनीहरूले चाहिँ जीवन धान्दछन्। त्यस्तै अब आयो काम इहा मदस्तृष्णः स्तम्भः आशिर्भिदां सुखं मदोत्साहो यस प्रीतिर हास्यं वीर्य बलोद्धम।
जो रजोगुणले भरिपूर्ण हुन्छ तिनीहरूको के हुन्छ त भन्दा रजोगुण इच्छा शक्ति प्रबल हुन्छ। यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, अहिले कहाँ मेरो नातिको बिहा गर्नु छ, मलाई यहाँ घर बनाउनु छ, मलाई अझै गाडी किनेर हिँड्नु छ, अनि मलाई त कति थोक गर्नु छ, यहाँ जग्गा किन्नु छ, यति जग्गा जोडिदिनु छ, अनेक छ के, उता प्रधानमन्त्री बन्नु छ, जित्नु छ संसदमा, आफ्नो पार्टी बनाउनु छ, कति काम छ, कति काम छ। यस्ता अनेक इच्छाहरू हुन्छन्। त्यो इच्छा पूर्तिको लागि अनेक प्रयत्नहरू गर्छन्, छल चाम पनि गर्न भ्याउँछन्। त्यसरी रजोगुण प्रवृत्त भएकाहरूको कहिले इच्छा पुरै भएको हुँदैन। एउटा इच्छा पुरा हुन्छ, हत्तपत्त अर्को आइहाल्छ इच्छा। यस्ता इच्छा आकाङ्क्षाहरू बढेको बढै हुन्छ रजोगुणको जसको बढी छ। त्यसैले यो गुणहरूको वृत्ति सुनेपछि हामीलाई हामीभित्र पनि कुन गुण बढिरहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसैले घमण्ड हुन्छ अत्यन्त, ओहो म ठुलो छु, मेरो यति धन सम्पत्ति छ भन्ने घमण्ड चलिरहेको हुन्छ भने तृष्णा, अत्यन्त तृष्णा, असन्तोष, मलाई यसले पुगेन, जति भए पनि पुग्दैन, असन्तोषका असन्तोष हुन्छ, तृष्णा जागिरहन्छ, एठ अक्कड हुन्छ, ओहो अहिले कसैले भनेको नमान्ने, आफ्नै जिद्दीमा लाग्ने, त्यस्ता हुन्छन्। त्यस्तै देवताहरूसँग पनि पूजा त गर्छन्, देखावटी गर्छन्, पूजा गर्छन्, कुनै इच्छा राखेर गर्छन्, काम्य कर्म गर्दछन्। देवताहरूलाई पूजा आयोजन यज्ञ यज्ञादि गर्छन्, मेरो फलानु कार्य पुरा होस्, मेरो यहाँको चाहिँ यो कार्य पुरा होस्, मेरो फलानु मेरो छोरालाई यो होस्, मेरो छोरीलाई यो होस्, अनेक इच्छा आकाङ्क्षाहरू दर्शाएर त्यहाँ काम यज्ञ यज्ञादि पनि गर्दछन्। भने धनको याचना गर्छन्, प्रभु मलाई यति धन दिनुहोस्, म यो यज्ञ गर्छु, हजुरलाई म यति लड्डु चढाउँछु, यति दान गर्छु। अब यो जुन भागवत भन्ने भागवतलाई पनि अहिले मागी खानेको भाँडो बनाइएको छ, जहाँ तहीँ गीत सङ्गीतमय बनाएर भागवतको अर्थको त नाम निशानै छैन। कता कति एउटा दुईटा कथा लगेर हालिदिने अनि गीत गाउने नाच्ने, ओहो भागवत। अनि त्यहाँ दान गर पुण्य कमिन्छ भन्दै जो सोझा साझा हुन्छन्, जसलाई चाहिँ के के को कामना हुन्छ दान गर्दछन्। मैले यो दान गरेँ भने त म सुख पाउँछु, म स्वर्ग जान्छु, तर होइन, त्यो काम्य कर्म हो, त्यो त्यसैमा सीमित हुन्छ। त्यसबाट हाम्रो भित्र श्रद्धा जाग्नु पर्यो नि भगवानप्रतिको। हामीले यदि भागवत सुन्यौँ भने त भागवत सुन्नुको मतलब के हो त? यो श्रद्धा जाग्ने हो भगवानप्रति। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा, यस्य श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। जसको श्रवणले मात्र पनि हाम्रो हृदयमा आएर हरिले वास गर्नुहुन्छ, आश्रय लिनुहुन्छ हाम्रो हृदयमा, त्यसपछि त बाहिरका कुरा त केही चाहिएन हामीलाई, हामी त्यसै सन्तुष्ट हुन्छौँ। यसरी रजोगुण जसमा बढी छ उसले चाहिँ अत्यन्त काम्य कर्म गर्दछ। दान गरे पनि त्यो कुनै विषय वासना अथवा कुनै काम्य कुनै कामना पूर्तिको लागि गर्दछन् भने अति झगडालु पनि हुन्छन्, अरूसँग झगडा गर्ने, मै हुँ भन्ने, रिस गर्ने, क्रोध गर्ने, यस्ता प्रवृत्तिका हुन्छन् जसमा रजोगुण बढी हुन्छ। सत्वगुण पनि अलिअलि त हुन्छ, नत्र त सखापै भइहाल्थे नि। सत्वगुण पनि हुन्छ, तमोगुण पनि हुन्छ, रजोगुण बढी हुन्छ, त्यस्तो हुँदछ। अब आयो अर्को कुन गुण त? अब क्रोधो लोभ नृतम हिंसाम याञ्च्या दम्भ क्लम कलि शोक मोह विषादार्ति निन्द्रा सा वीरनुत्तम। अब जसको चाहिँ तमोगुण बढी हुन्छ तिनीहरूको वृत्ति कस्तो हुन्छ त? तमोगुण जसको बढी हुन्छ अत्यन्त क्रोधी हुन्छन्, उनीहरूलाई बात बातमा क्रोध आउँछ, हरेक शब्द शब्दमा क्रोध आउँछ। कसैले केही बोल्यो भने त्यसको तुरुन्तै उल्टो अर्थ लगाइदिइहाल्ने र त्यसमा क्रोध गर्ने, रिसाउने, गाली गर्ने, असहिष्णु, केही कुरा पनि सहनै नसक्ने, लोभ गर्ने, अत्यन्त लोभी, कृपण। जुन अगाडि हामीले कृपण ब्राह्मणको कथा सुन्यौँ नि, त्यो कृपण ब्राह्मणले न आफ्नो घरकालाई चाहिँ आफ्नो सम्पत्ति खर्च गरे, न दान गरे, न पुण्य गरे, आखिर लास्टमा सबै नासिएर गयो र पछि उनको चेत आयो र पछि भगवानमा लागेर मुक्त भए। त्यस्ता कृपण हुन्छन्, लोभी हुन्छन् र मिथ्या भाषण गर्छन्। म ठुलो हुँ भन्दै हिँड्छन्, ठाउँ ठाउँमा गएर झुटा झुटा कुराहरू भाषण दिन्छन् अनि त्यसरी मिथ्या भाषण गर्छन्, हिंसा गर्छन्, अरूलाई एक प्रकारको मात्रै हुँदैन हिंसा। हिंसा अरूको चित्त दुखाउने, अरूलाई शारीरिक पीडा दिने अथवा मारेरै पनि हिंसा गर्ने, त्यसलाई भक्षणै गर्ने, त्यस्तो अनेक हिंसा गर्दछन् र याचना गर्दछन्। अझै भगवान देवताहरूसँग जहाँ गए पनि भगवान मलाई यो पुरा गरिदिइहाल्नुहोस्, भगवान मेरो यो त आज यो कुरा मेरो सेयर यो छ, यसको भाउ बढिहालोस्, भगवान मलाई यो पद चाहिएको छ, मलाई सांसदमा यो प्राप्त गरिहालौँ। यी अनेक इच्छाहरू जागृत हुन्छन् त्यहाँ। त्यस्ता पाखण्ड हुन्छन्। पाखण्ड भनेको पाखण्ड जुन पापको खण्ड खण्ड तरिकाले चाहिँ उपभोग गर्ने, जुन वेदादि शास्त्रहरूले भनेका कुराहरूलाई खण्डित गर्ने, त्यसको उल्टो तरिकाले प्रयोग गर्ने, त्यस्ताहरूलाई पाखण्ड भनिन्छ। पाखण्ड हुन्छन्, श्रम त गर्दछन् तर काम नलाग्ने ठाउँमा श्रम गर्दछन्, कलह अत्यन्त झगडालु हुन्छन्, त्यस्ता हुन्छन् यी जसको तमोगुण बढी हुन्छ। शोक गर्दछन् गएको कुरामा, ओहो गएको कुरा यो गर्नै नहुने थियो, यो किन गरिएछ, यो बर्बाद भयो भन्ने कुरा त्यसमा बारम्बार शोक गरेर पीडित हुन्छन्। त्यस्तै मोह गर्दछन्, जे कुरा छ नि आफूसँग अहिले त्यस कुरामा एकदमै मेरो यो सामान हो भनेर च्यापेर बस्ने जस्तो मोहले भरिपूर्ण हुन्छन्, विषाद गर्दछन्। यसरी दीनता, एकदम दुखी हुन्छन् उनीहरूले। यस्तै अब मनै यस्तो भएपछि त कहाँबाट सुख प्राप्त होस् र, आनन्द छैन, सन्तुष्टि छैन, कसैप्रति दया भाव छैन, दान धर्म पनि निष्काम भावले गर्नु छैन। यसो गरेपछि त बिना काममा चाहिँ भित्र चाहिँ एकदम दीनता, दुखी हुन्छ। निन्द्रा आलस्यले घेर्दछ, जतिखेर लट्ठ हुन्छ जिउ, उठ्नै मन लाग्दैन अनि गलित हुन्छ। आशा भय आशाहरू सबै मरेर जान्छन्। के होला र, यो हुँदै नहुने होला है अब भने जस्तो मनले कुनै पनि आशाहरू चाहिँ, आशा त अब उसलाई तृष्णा त अनेक हुन्छ तर पुरा हुने आशा हुँदैन। त्यो नभएपछि त मन सधैँ दुखी हुन्छ, भय हुन्छ, डर हुन्छ, अब के होला कसो होला भनेर अत्यन्त डराउँछन्। अकर्मण्यता, उनीहरूमा कुनै पनि कसो गर्ने के गर्ने थाहै हुँदैन, त्यसैले अकर्मण्यता जागेर आउँछ। यस्ता हुन्छन् जो तमोगुणले भरिपूर्ण हुन्छन्। सत्वस्य रजसश्चैतास् तमश्चानुपूर्वशः वृत्तयो वर्णिता प्राय सन्निपातमथो शृणु। यी तिनै गुणले भरिपूर्ण भएका मानिसहरूको अब अरू कुरा सुन भनेर भन्नुहुन्छ यहाँ भगवान। सन्निपातस्तोमतोहमिति ममेत्युद्धवयामति व्यवहार सन्निपातो मानव मात्रेन्द्रियासुभि धर्मे चार्थे च कामे च यदा सो परिनिष्ठितः गुणानां सन्निकर्षोऽयं सरदारति धनावह प्रवृत्ति लक्षणे निष्ठा पुमान् यर्हि गृह समे स्वधर्मे चानुतिष्ठेत गुणानां समतिर। यी तिनै गुण वृत्ति भएका मान्छेहरूमा एउटा चाहिँ समानको गुण हुन्छ अरे। त्यो के हुन्छ त समानको चाहिँ भन्दा म र मेरो भन्ने चाहिँ सबैमा हुन्छ अरे। सत्वगुण होस्, रजोगुण होस्, तमोगुण होस्, जुनसुकै गुण भए तापनि म र मेरो भन्ने कुरा चाहिँ सबैमा हुन्छ। अरू कुरा फरक फरक भए पनि ममता, ममता भनेको म र मेरो, शरीरमा मोह पनि हुन्छ। यी तिनै गुणभन्दा एउटा परको गुण छ, त्यो भनेको तुरीय, तुरीय अवस्था। त्यो चाहिँ अब यसलाई चाहिँ स्वप्न, जागृत र सुसुप्तिको अवस्थामा पनि गनिएको छ। सत्वगुणले देवत्व प्राप्त हुन्छ। सत्वगुण हामीले यदि धारण गऱ्यौँ, अन्य दुईटा गुणलाई मिच्यौँ भने देवलोक प्राप्त हुन्छ। रजोगुणले असुरत्व, अलिकति दम्भ सहितको असुरत्व र तमोगुणले चाहिँ राक्षसत्व प्राप्त हुन्छ। त्यस्तै रजोगुणलाई चेतनको रूपमा हाम्रो जुन मनको तीन अवस्था छ नि, चेतन, अर्धचेतन र सुसुप्ति। यसैले चेतन मनलाई चाहिँ यसले चाहिँ उ गर्दछ। चेतन मन भनेको यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर जसलाई चाहिँ विवेक हुन्छ त्यो चेतन मन हो। त्यो चेतन मन जागृत अवस्था भनिन्छ यसलाई। जहिले पनि के गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई सधैँ सचेत हुन्छन्, त्यो सत्वगुणले गराउँछ। रजोगुणले चाहिँ सुसुप्ति, एकदम तन्द्रा अवस्थामा हुन्छ रजोगुण भनेको। त्यस्तै यो रजोगुणमा चाहिँ स्वप्न अवस्था, हामी स्वप्न देख्नु र रजोगुणमा चाहिँ जो वृत्तिहरू, जुन आकाङ्क्षाहरू, जुन चाहिँ हाम्रो इच्छा शक्तिहरू वृद्धि गर्दै जान्छौँ नि, हामीले यो चाहियो त्यो चाहियो, यसो गर्न पाए हुन्थ्यो त्यसो गर्न पाए हुन्थ्यो, यी सबै कुराहरू स्वप्न अवस्था हुन्। हामी सोच्दै गर्छौँ, जसरी स्वप्नमा अनेक कुराहरू देख्छौँ तर बिउजिँदा केही पनि हुँदैन, त्यस्तै यो रजोगुण वृद्धि भएको अवस्थामा अनेक कुराहरू हामीलाई आवश्यक जस्तो हामीलाई लाग्छ, तर वास्तवमा त्यो कुनै पनि पुरा हुँदैन। यो रजोगुणको अवस्था हो स्वप्न अवस्था भने। सुसुप्तिको अवस्था भनेको एकदमै तन्द्राको अवस्था। स्वप्न त हामी निन्द्रामा देख्छौँ, यो तन्द्राको अवस्था चाहिँ थाहै हुँदैन के गर्ने के नगर्ने, कसो गर्ने कसो नगर्ने, रिस क्रोध आलस्य आदि कुराहरू हुन्छ। त्यसैले यसलाई चाहिँ तमोगुणको रूपमा वर्णन गरिएको छ। त्यस्तै तुरीय अवस्था, अब यी तिनै अवस्थाभन्दा माथिको अवस्था भनेको चाहिँ तुरीय अवस्था, जुन समाधिको अवस्था, जुन भगवानमा गएर लीन भएको अवस्था हो। यो न यहाँ कुनै आकाङ्क्षा हुन्छ, न कुनै केही प्रति, न यो रजो सत्व गुणको वृत्तिहरू पनि हुँदैन यो अवस्थामा, चेतन पनि हुँदैन, के गर्ने के नगर्नेको गुण पनि हुँदैन र तन्द्राको अवस्था पनि हुँदैन, अनेक इच्छा आकाङ्क्षा पनि हुँदैन, केवल समाधि भगवानमा गएर मिलिएको अवस्था हुन्छ यो तुरीय अवस्था, जुन चाहिँ मुक्तिको अवस्था हो। र यही तुरीय अवस्था चाहिँ मेरो अवस्था, ममा आउने अवस्था हो भनेर उद्धवजीलाई भगवानले भन्नुभएको छ। ईश्वर प्राप्ति चाहिँ तुरीय अवस्थामा हुन्छ, नत्र त अनेक यिनै पृथ्वीमा अनेक प्रकारका भोगहरू भोग्ने अथवा स्वर्गमा गएर भोग्ने यी आदि कार्यहरू हुन्छन्। त्यस्तै सत्वगुणबाट श्रद्धाको वृद्धि हुन्छ, रजोगुणबाट रतिको वृद्धि हुन्छ, जसले सम्पत्तिहरूको वृद्धि हुन्छ भने त्यस्तै तमोगुणबाट चाहिँ धनको वृद्धि हुन्छ। अरे तमोगुणले धनी त हुँदो रहेछ, तमोगुणीहरू अत्यन्त यसरी धनी हुन्छन् र भएको हुन्छ। जसको मृत्यु सत्वगुणमा हुन्छ नि, जसले अन्तिम अवस्थामा मृत्युको अवस्थामा सत्वगुण भगवानमा सम्झिएको हुन्छ, दान पुण्य गर्ने, भगवानमा भक्ति लगाउने, श्रद्धा भक्ति गर्ने, तप गर्ने, यस्ता कुराहरूमा जो तल्लीन भएको अवस्थामा यदि मृत्यु हुन्छ भने यो क्षण क्षणमा परिवर्तन भइरहन्छ यो मन। त्यसैले त भनिन्छ सन्तहरूको सङ्गतमा जाउँ, सन्तहरूको अमर ती वाणीहरू, ती अमृतमय भगवानका गुणानुवादहरू, भगवानका चाहिँ भजनहरू यस्ता सुनेपछि हामीलाई सत्वगुणको वृद्धि हुन्छ भनेर जानुपर्छ भनिन्छ। यसरी सत्वगुणको वृद्धि भएको बेलामा यदि कोही मर्छ भने ऊ चाहिँ भगवानप्रति प्राप्त हुन्छ, उसले चाहिँ स्वर्गादि लोकहरू प्राप्त गर्दछ। त्यस्तै रजोगुणमा मर्दछ भने ऊ चाहिँ मानिस भएर जन्मिन्छ, किनभने मानिसलाई त अनेक इच्छा र आकाङ्क्षाहरू हुन्छ, यो गर्छु र त्यो गर्छु। त्यस्तै रजोगुणको वृद्धिको बेला मृत्यु भएमा मनुष्य हुन्छ भने तमोगुणको वृद्धि भएको बेला यदि मर्छ भने ऊ चाहिँ पिशाच जोनीमा जान्छ र नरकमा गएर अनेक दुःख भोग्छ। यसरी प्रत्येक अन्तिममा हामीले जुन फोटो खिच्ने बेलामा क्लिक गर्दाखेरि आँखा हेरेको छ भने टुल्ल देखिन्छ, नत्र झिबिक्क पारेको छ भने जहिलेको पनि अन्धा देखिन्छ नि। हो त्यस्तै हो, हामी अन्तिम अवस्था, यो हामीले बिचमा गर्ने कर्महरू जुन छ नि, यो सत्सङ्ग, यी भगवानको पाठ पारायण, पूजा आदि, जप तप, यी सबै कुरा अन्तिममा हाम्रो अन्तिम घडीमा चाहिँ हाम्रो मति सुध्रियोस्, यो चाहिँ तुरीय अवस्थामा पुगोस् हाम्रो मति र भगवानमा प्राप्त हौँ भनेर नै हो, नत्र त दिनै पछि यसरी बस्नुको कुनै पनि औचित्य छैन। त्यसैले अन्तिम अवस्थालाई हामीले सुधार्नको लागि बिचमा पनि प्र्याक्टिस गर्दै गर्नुपर्दछ। जे कुरा हामीले बोलिरहेका छौँ त्यो तुरुन्त बोल्न आउँछ, बोल्दै नबोलेको कुरा आउँदै आउँदैन। त्यसैले सधैँ भगवानको नाम जप गरिराखौँ, कतै अन्तिम अवस्थामा पनि हामी त्यो जप गर्न भ्याउँछौँ कि। यो जिब्राले भगवानको नाम जप दियो अन्तिम अवस्थामा भने त हामी गइहाल्यौँ नि, यो संसारबाट मुक्ति पाउँछौँ, यो दुःखको सागरबाट। त्यसैले त्यो वृत्तिलाई हामीले बढाउनु पर्दछ भन्ने गर्दाखेरि नै आज हामी सत्सङ्गमा बसेका छौँ। त्यसरी भन्नुहुन्छ भगवानले, हे उद्धव, मनुष्यको शरीरबाट तत्त्व ज्ञानहरू यिनै वृत्तिहरूले प्राप्त गराउँछ। त्यसमा निष्ठारूप विज्ञानलाई प्राप्त गरेर त्यसलाई चाहिँ भगवान भगवत तत्त्वमा लगाउने, ममा नै लगाउनु। रजो र तमो वृत्तिहरूलाई किच्दै किच्दै जसको तमोगुण बढी छ त्यसलाई रजोगुणले वृद्धि गर्नु, अलिकति रिस अलिकति आलस्यहरूलाई घटाउँदै लानु र क्रियाकर्महरूमा चाहिँ बढाउँदै लानु मतिलाई। र त्यसो गर्दै गर्दै त्यसलाई खिचेपछि अब रजोगुण बाँकी कम बढी भइरहेको अवस्थामा त्यसपछि सत्वगुण ल्याउनु। सत्वगुण ल्याउनु कुनै पनि कुराहरूमा चाहिँ आसक्ति नहुनु, तप गर्नु, दान धर्म गर्नु, तर कुनै कुराको चाहिँ इच्छा नगर्नु, आफ्नै मनमा रमाउनु, रति आफ्नै आत्मामा रति गर्नु, भगवानमा श्रद्धा जगाउनु, भजन गर्नु, कीर्तन गर्नु, सबैमा सुहृद आफन्त मित्रको व्यवहार गर्नु। त्यसो गर्दै गर्दै गयो भने अन्त्यमा चाहिँ सत्वगुणले वृद्धि प्राप्त गर्दछ, सत्वगुणले जित्दछ तमो र रजोलाई। त्यसो गरेपछि त हामी तुरीय अवस्थामा पनि त जान सक्छौँ। त्यसरी गएर चाहिँ अन्तिममा गएर तुरीय अवस्थामा गएर पार तर्नु पर्दछ हे उद्धव भनेर भगवान्ले यहाँ उद्धवजीलाई सम्झाउनु भएको कुरा मैले हजुरहरूलाई यहाँ गरेँ। प्रलीयते जीवो जीव विनिर्मुक्तो गुणैचाशय सम्भवे म एव ब्रह्मणा पूर्णो न बहिर्नान्तरश्चरेत्। त्यसैले हे उद्धव, म नै पूर्ण काम हुँ, केवल यो बाहिरी यो जगतमा तिमी नभुल, केवल आत्मामै म छु र आत्मामै रति गर र ममा नै निष्ठ हौ र पछि मुक्ति भएर जाऊ भन्दै भन्दै आजको कथालाई यहीँ भगवानले सक्नु भएको छ। आजलाई राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द।